फेरि पनि जय हो। अहिले हामी साँगाको योमा सूर्यविनायक नगरपालिकाले गरेको पुलमा छौँ। पुल पार गर्दा 20 रुपियाँ टिकट लाग्दो रहेछ। अनि हामी तिनजनाको परिवार आएको थियौँ। 20 त्यहाँ 60 रुपियाँ तिरेर हामी यो पुलमा पार गऱ्यौँ। पुल पनि अलि झोलुङ्गे त झोलुङ्गे, ठ्याक्कै झोलुङ्गे पुल रहेछ, झोलुङ्गो जस्तो। अनि कतै कतै पहाडमा त माझमा उठेको, तल यताउता छेउमा दबेको हुन्छ। यो चाहिँ स्याट माझमा चाहिँ दबेको, एकदम हिँड्नै डर लाग्ने किसिमको रहेछ यो झोलुङ्गे पुल। साँगाको सूर्यविनायकले बनाएको यो पुल होइन। के छ यो, राम्रो छ। अब यहीँ फोटो खिचे पनि भयो हुन त होइन। ल, साँगाको महादेवको मूर्ति हेर्न जाने त हो, तर उकालो ओह्रालो गर्दा गर्दै मान्छे थाक्ने रहेछ। एउटा उकालो चढ्यो, फेरि ओह्रालो झऱ्यो, फेरि उकालो चढ्यो, फेरि उकालो चढ्नु सुरु गरिरहेको छ। एउटा मूर्तिले चाहिँ यहाँको धेरैका व्यापारहरू गराइदिएको रहेछ। अनि यो ल हामी आइपुग्यौँ महादेवको मूर्तिनिर। जय शिव शम्भु कैलाशपति कैलाशनाथ महादेव जय हो। हामी यहाँ आयौँ होइन। यहाँको लोकेसन त एकदम राम्रो छ। यो धार्मिक स्थल तथा पर्यटकीय स्थलहरूको पनि मेरो चाहिँ ऊ हो, केही चाहिँ रिपोर्टिङ गर्ने मेरो मनसाय हो। यहाँ आउँदा कहाँबाट आउनुपर्छ, के गर्नुपर्छ, कसरी गर्नुपर्छ, बाटोमा के के हुन्छ, त्यो कुराहरू पनि मैले सक्दो र जाने जति मैले यहाँ प्रस्तुत गर्ने गर्दछु। अहिले हामी यहाँ त आयौँ। यसरी यो यसमा चाहिँ यो यस्तै यहाँभित्र चाहिँ यस्तै शिवलिङ्ग बनाइदिएको रहेछ। राम्रो बनाएको, एकदम एकदम राम्रो, कति राम्रो। अमलेश्वरजी, वैद्यनाथजी, यी शिवलिङ्गका नामहरू पनि फरक फरक छ। यी भीमाशङ्करजी यहाँ होइन, यस्तै किसिमको रामेश्वरजी, यसै गरी यिनी सबै शिवलिङ्गहरूको अलग अलग नामाकरण रहेछ। महादेवको कैलाशमा बस्ती छ, साँढे नै ठुलो छ यी। जय शिव शम्भु शम्भु। शिवको मूर्ति एकदम आकर्षक राम्रो छ यहाँ। हाम्रो दाङमा पनि हनुमानको मन्दिर बनाउन खोजेका हुन्, तर त्यो मूर्ति अलि ठ्याक्कै दुरुस्त मिलेन। यहाँको चाहिँ हेर्नु त कति आकर्षक छ यो। जय शिव शम्भु कैलाशपति। अनि यो मूर्तिको तल बेसमा यता तलतिर पनि कति राम्रो यो बनाएको छ होइन, यसरी।